बुद्धबारे भ्रम। भारतीय मूलका अमेरिकी पत्रकार फरिद जकारियाको पुस्तक पोस्ट अमेरिकन वर्ल्डमा बुद्धको जन्म र बौद्ध धर्मको उत्पत्ति भारतमा भएको उल्लेख गरेकामा केही समयअघि दीनानाथ शर्माले आपत्ति जनाएका थिए। जकारियाले गलत नियतले जानी जानी आफ्नो पुस्तक मार्फत विश्वलाई बुद्धको जन्मस्थल भारत भएको झुटो सन्देश दिन खोजेको शर्माको निष्कर्ष थियो। हुन पनि जकारिया जस्ता बौद्धिक व्यक्तिलाई बुद्धको वास्तविक जन्मस्थल नेपाल हो भन्ने सामान्य ज्ञान नभएको विश्वास गर्न गाह्रो छ। आफ्नो विदेश भ्रमणका क्रममा मैले पनि पश्चिमी मुलुक मात्र नभएर दक्षिण कोरिया, जापान, चीन, भियतनाम, थाइल्यान्ड जस्ता ठूलो सङ्ख्यामा बौद्ध धर्म अनुयायी भएका देशमा समेत धेरै शिक्षित व्यक्तिलाई बुद्धको जन्मस्थल लुम्बिनी हो र उक्त भूभाग नेपालमा पर्छ भन्ने ज्ञान नभएको पाएको छु। केही वर्षअघि दक्षिण कोरियामा आयोजित एक वैज्ञानिक सम्मेलनमा भाग लिएको थिएँ। सम्मेलनपछि विदेशी पाहुनालाई सम्मेलनका आयोजकद्वारा कोरियाका विभिन्न सहर अनि राजधानी सोलबाट केही टाढा रमणीय पहाडमा अवस्थित एक बौद्ध स्थलको भ्रमण गराइएको थियो। पाहुनाहरू बोकेको टुरिस्ट बसमा एक पेशेवर महिला टुरिस्ट गाइड पनि थिइन्। उनले बौद्ध स्थलबारे जानकारी दिँदै बुद्धको जीवनीबारे चर्चा गर्न थालिन्। यसै क्रममा उनले बुद्ध भारतमा जन्मिएको बताइन्। उनले सायद यस्तो गलत सन्देश धेरै वर्षदेखि विदेशी एवं स्वदेशी पर्यटकलाई दिँदै आएकी थिइन्। एक पेशेवर टुरिस्ट गाइडलाई समेत बुद्धको जन्मस्थल नेपाल हो भन्ने ज्ञान नभएको थाहा पाउँदा निकै अचम्म लागेको थियो। मैले आफू नेपालबाट आएको परिचय दिँदै बसभित्रै उनलाई बुद्ध जन्मेको देश भारत होइन नेपाल हो भनी सच्याउन खोज्दा उनी अकमक्क परेकी थिइन्। ती कोरियाली महिलालाई वास्तवमै बुद्धको जन्मभूमि नेपाल हो भन्ने थाहा रहेनछ। उनले विद्यार्थी छँदा बुद्धको जन्म र बौद्ध धर्मको उत्पत्तिस्थल भारत भनेर पढेकी रहेछन्। बुद्धको जन्मस्थल र नेपालबारे थप अध्ययन गर्न मैले उनलाई आग्रह गरेको थिएँ। उनी मात्र होइन, बसमा यात्रा गरिरहेका सबैजसो विदेशी पाहुनालाई पनि लुम्बिनीबारे र बुद्ध जन्मिएको देश नेपाल हो भन्ने थाहा रहेनछ। बौद्धस्थल पुग्दा त्यहाँ कोरियाली एवं विदेशी पर्यटकको ठूलो घुइँचो थियो। शैक्षिक भ्रमणमा आएका विद्यार्थीको पनि निकै ठूलो भिड थियो। मन्दिरभित्र ढुङ्गाबाट निर्माण गरेको बुद्धको विशाल तथा आकर्षक मूर्ति थियो। उक्त मूर्ति धेरै वर्षअघि भारतबाट आएका मूर्तिकारले तयार पारेको रहेछ। सायद यस्तै कारणले होला त्यहाँ विभिन्न समूहमा पर्यटकलाई बुद्धको जीवनीबारे जानकारी दिइरहेका अन्य टुरिस्ट गाइडले पनि बुद्ध भारतमा जन्मिएको र बौद्ध धर्म भारतबाट आएको बताइरहेका थिए। त्यहाँका केही भिक्षुगणलाई सोद्धा उनीहरूलाई पनि बुद्ध नेपालको लुम्बिनीमा जन्मिएको भन्ने ज्ञान रहेनछ। कोरिया मात्र होइन, जापान, चीन, थाइल्यान्ड र भियतनाम जस्ता बहुसङ्ख्यक बौद्ध धर्म अनुयायी भएका मुलुकको बौद्ध स्थलहरू भ्रमण गर्दा पनि मैले यस्तै अनुभव गरेको थिएँ। यी देशका थुप्रै मानिसलाई बुद्ध नेपालमा जन्मिएको भन्ने सामान्य ज्ञान रहेनछ। उनीहरू वास्तवमै बुद्धको जन्म भारतमा भएको ठान्छन्। यो मेरो व्यक्तिगत अनुभव हो। धेरै विदेशीलाई बुद्ध जन्मेको देश नेपाल नभएर भारत हो भन्ने भ्रम सिर्जना हुनुको प्रमुख कारण एकातिर भारतका विभिन्न पक्षले विभिन्न माध्यमबाट बुद्ध भारतमा जन्मिएका हुन् भन्ने गलत सन्देश समय समयमा विश्वलाई दिँदै आउनु हो। त्यस्तै यसमा नेपालको पनि कमजोरी छ। नेपाल यसको सशक्त प्रतिवाद गर्दै बुद्धको जन्मभूमि भारत नभएर नेपाल हो भन्ने केही सन्देश विश्वभर प्रभावकारी ढङ्गले फैलाउन सकेको छैन। कुनै विदेशीले बुद्ध भारतमा जन्मिएको भन्दा हामी आक्रोशित हुन्छौँ र त्यसको विरोध गर्छौँ। केही वर्षअघि एउटा हिन्दी सिनेमामा बुद्ध भारतमा जन्मिएको भनेर देखाउँदा नेपालीहरू निकै आक्रोशित भएका थिए र सिने निर्माता एवं भारत विरुद्ध देशका विभिन्न भागमा जुलुस, हडताल र नाराबाजी भएका थिए। तर भावुकतावश गरिएका यस्ता आँधीहुरी यस्ता जस्ता प्रतिक्रिया क्षणिक हुन्छन्। हाम्रो आक्रोश पनि केही समयपछि शान्त हुन्छ, चियाको कपमा आएको आँधी जस्तो, अनि हामी सबै कुरा बिर्सिदिन्छौँ। हामी बुद्ध जन्मिएको देशको नागरिक भनेर गर्व मात्र गर्छौँ, तर बुद्धको जन्मस्थल भारत नभएर नेपाल हो भन्ने सन्देश विश्वमा फैलाउन कुनै समझदारीपूर्ण प्रयास गर्दैनौँ। स्थानीय पत्र पत्रिकामा भारतको विरोध गरेर मात्र अन्तर्राष्ट्रिय जगतमा बुद्धको जन्मभूमिबारे व्याप्त भ्रमलाई निर्मूल गर्न सकिन्न। यसका निम्ति हामीले अन्तर्राष्ट्रिय स्तरमै प्रयास गर्न आवश्यक छ। विदेशमा प्रकाशित धेरै पुस्तकमा आज पनि बुद्ध भारतमा जन्मिएको उल्लेख गरिएको पाइन्छ। तसर्थ विदेशस्थित नेपाली दूतावासले कम्तीमा स्थानीय शैक्षिक संस्थामा प्रयोग गरिने पाठ्यपुस्तकको अध्ययन गरी बुद्धको जन्मस्थल भारत उल्लेख गरिएको पाइएमा त्यसलाई सच्याएर भारतको ठाउँमा नेपाल लेख्न लगाउन सम्बन्धित पुस्तकका लेखक, प्रकाशक एवं ती देशका परराष्ट्र वा शिक्षा मन्त्रालय जस्ता सम्बन्धित निकायलाई अनुरोध गर्नुपर्छ। यसैगरी नेपाली दूतावासले स्थानीय स्कुल तथा अन्य शैक्षिक संस्थाका विद्यार्थी एवं शिक्षकसँग नियमित अन्तर्क्रिया गरी बुद्धको जन्मभूमि नेपाल हो भन्ने सन्देश दिने काम गर्नुपर्छ। यसो गर्न सके ती देशका युवा पुस्तामा बुद्धको जन्मभूमिबारे भ्रम हटाउन मद्दत पुग्नेछ। सन् 2011लाई नेपाल पर्यटन वर्षका रूपमा मनाइँदैछ। पर्यटकलाई नेपाल भ्रमणका लागि आकर्षित गर्न पर्यटनसँग सम्बन्धित विभिन्न निकायले विभिन्न प्रकारका प्रचार प्रसारका सामग्री तयार पारी देश विदेशमा वितरण गर्ने गरेका छन्। पर्यटन क्षेत्रबाट गरिने हरेक प्रकारका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञापनको एक मूल सन्देश बुद्धको जन्मभूमि लुम्बिनी हो र लुम्बिनी नेपालमा पर्छ भन्ने हुनु जरुरी छ। आजको युग सूचना प्रविधिको युग हो। तसर्थ बुद्ध जन्मिएको देश नेपाल हो भन्ने सन्देश BBC, CNN, अल जजिरा जस्ता विश्वभर प्रसारण हुने नाम चलेका टिभी च्यानलमा बारम्बार विज्ञापन गरिनुपर्छ। बुद्धको जन्मभूमिबारे विद्यमान भ्रमको एक मुख्य स्रोत भारत भएकाले त्यहाँका प्रमुख टिभी च्यानलबाट पनि बुद्ध जन्मिएको देश नेपाल हो भन्ने सन्देश विज्ञापन मार्फत प्रसारण गरिनुपर्छ। यस्तो विज्ञापनका लागि पैसा खर्च गर्न राष्ट्रले कन्जुस्याइ गर्नु हुँदैन। यसो गरेमा भारत लगायत विश्वका अर्बौं मानिसले बुद्ध नेपालमा जन्मिएको हो भन्ने वास्तविक ज्ञान पाउनेछन्। बुद्धलाई महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले यस धरतीमा आजसम्म जन्मिएका मानव मध्येका सबैभन्दा महान दार्शनिक भनेका थिए। यस्तो महामानव जन्मिएको देश भएर पनि नेपालले आफूलाई बुद्ध दर्शनको अध्ययन र अनुसन्धानको विश्व केन्द्रका रूपमा विकास गर्न सकेको छैन। बुद्ध दर्शन, धर्म र संस्कृतिबारे अध्ययन, अध्यापन र अनुसन्धान गर्न गराउन लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना गरिएको छ, तर स्थापना भएको यत्तिका वर्ष भइसक्दा पनि उक्त विश्वविद्यालय राम्ररी सञ्चालन हुन सकेको छैन। अहिले यस विश्वविद्यालयको अस्तित्व नै सङ्कटमा परेको देखिन्छ। यसैगरी बुद्धको जन्मस्थल लुम्बिनीको समग्र विकास गर्न र लुम्बिनीलाई विश्वमा चिनाउन लुम्बिनी विकास कोषको स्थापना भएको छ, तर लुम्बिनीको यथोचित विकास हुन सकेको छैन। लुम्बिनीको अहिलेसम्मको विकासमा नेपालीको भन्दा विदेशीको बढी योगदान देखिन्छ। विश्व सम्पदाको सूचीमा समावेश लुम्बिनीलाई हामीले विश्वलाई राम्ररी चिनाउन सकेका छैनौँ। विश्वलाई जति सगरमाथाबारे जानकारी छ त्यति लुम्बिनीबारे छैन। लुम्बिनी र लुम्बिनी बौद्ध विश्वविद्यालयको विकासप्रति राज्य उदासीन छ। बत्तीमुनि अँध्यारो भने जस्तै बुद्धको जन्मभूमि नेपालमा हामी नेपालीले नै बुद्ध र बुद्ध दर्शनको महत्ता र उपादेयतालाई राम्ररी मनन गर्न सकेका छैनौँ। कान्तिपुर, फागुन 8, 2066।